उनी हुन् इलामका सन्जय भट्टराई, जसको सङ्घर्ष आज हामी सुनाउँदै देखाउनेछौँ। दर्शकवृन्द, जन्मजात अनुहारमा उमेरसँगै बढेको मासुले उनका धेरै सपनाहरू सपनै बनेका छन्। विदेश गएर पढेर ठुलो मान्छे बन्ने उनको सपना अहिले पनि अधुरै रह्यो। अनुहार हेरेर गरिने मान्छेको व्यवहारले सञ्जयले धेरै दुःख पाए। उनलाई पनि त्यति नै मायाको आवश्यक थियो जति साधारण युवालाई हाम्रो समाजको हेर्ने दृष्टिकोण छ। अनुहारमा आएको मासुले जति पीडा दिएको थियो सञ्जयलाई, त्योभन्दा बढी पीडा यो समाजबाट पाएका थिए। सङ्घर्ष नै रहेछ जीवन। कडा मेहनत, इमान्दारिताले आज सञ्जयलाई हेर्ने मान्छेको नजर बदलिएको छ, सञ्जयलाई गर्ने व्यवहार बदलिएको छ। त्यो उनको कडा मेहनतले नै हो।
घरमा बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्था थियो क्या।
हजुर।
मलाई एकचोटि याद छ, जब हाम्रो घरमा पाहुना आएका थिए, पाहुना आएको बेला चाहिँ भनेको मेरो मम्मी चामल माग्न जानुभयो। त्यतिखेर दिनभरि मकै के अरे मकै पिसाएर ल्याएको त्यो मकैको टुप्पा थियो होइन, त्यो टुप्पाको खोले पकाएर खान्थ्यौँ।
हजुर।
र त्यतिखेर मम्मी चामल माग्न जाँदाखेरि चाहिँ कमाउनुपर्छ, जमाउनुपर्छ अनि खानुपर्छ, मागेर कहिले पनि हुँदैन, पैसा तिमीहरूले तिर्दैनौ भनेको त्यो मेरो कानमा गुज्जेको थियो क्या।
इलामको कुनाबाट झापा आएर काम नपाउँदा गोबर ग्यासको खाल्डो खन्नु मात्रै होइन, सेफ्टी ट्याङ्की सफा मात्र गरेनन्। पढ्न पैसा नपुग्दा भारतमा गएर काम गरेर पैसा कमाएर पढेको सङ्घर्ष आज हामी सञ्जयको सुनाउँदैछौँ अनि सञ्जयको अहिलेको सफलता पनि देखाउँदैछौँ।
अनि अब त्यतिखेर मैले 17,000मा किनेको फोन चाहिँ तपाईँको मैले 10,000मा दिँदा पनि कसैले नकिनेको क्या, एक हप्तापछि को चारचोटि गरिसकेँ।
अब पाँचौँचोटि छ।
अब पाँचौँचोटि कार्तिक 7 गतेको अपरेसन रहेको छ, पाँचौँ अपरेसन रहेको छ, त्यो डक्टरले भनिसक्नु भएको छ।
हजुर।
अब रूप र पैसाले कहिले पनि फरक पार्दैन, मान्छेको मन राम्रो भयो भने हर कुरा राम्रो हुन्छ नि। त्यो थिएँ एउटा गोबर ग्यासको खाल्डो खन्ने कामदेखि लिएर त्यो मसला मुछ्ने काम, अनि हुन्छ नि अब मान्छेहरूको टोइलेटहरू सफा गर्ने काम होइन, लुगाहरू यता बटुल्ने कामहरू, यति धेरै सङ्घर्ष, यति धेरै स्ट्रगल गरियो।
हजुर।
अब राम्रो काम पाउनको लागि चाहिँ भनेको अनुहारले धोका दिने क्या। अब यस्तो जिन्दगी भनेको चाहिँ एउटा त्यो रणभूमि रहेछ क्या, युद्ध मैदान रहेछ क्या, जहाँ युद्ध गर्दाखेरि चाहिँ भनेको मर्न पनि सकिन्छ होइन, बाँच्न पनि सकिन्छ क्या।
हजुर।
एकदम युद्ध चाहिँ गर्न सक्नु पऱ्यो क्या।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज यस्ता एकजना व्यक्तिलाई मैले भेटेको छु दर्शकवृन्द, जो व्यक्ति संसार कर्म गरेर यस्तो स्ट्रगल परीक्षणमा हुनुहुन्छ, यस्तो अवस्थाबाट अहिले यस्तो अवस्थामा आइसक्नु भएको छ। आफूलाई जन्मै यस्तो एउटा चाहिँ अनुहारमा एउटा चाहिँ मासु पलायो, त्यो मासुले गरेर अहिलेसम्म पनि उहाँ चाहिँ त्यो मासु ठिक बनाउनका लागि, आफ्नो अनुहार ठिक बनाउनका लागि अत्यन्तै धेरै मेहनत गरिराख्नु भएको छ। आज आदरणीय सन्जय सर मेरो रेडियो चाहिँ 105 मेगा हर्ट्समा उहाँ समाचार भन्नुहुन्छ, कार्यक्रम सञ्चालन गर्नुहुन्छ। सायद कमैले उहाँलाई चिन्नुहुन्छ। सन्जय सर नमस्कार। सन्जय सर, आज तपाईँसँग भेट भइरहँदा जीवन के रहेछ सर?
हजुर, जीवन चाहिँ मैले जब यो एक वर्ष अन्तरालमा हस्पिटल बस्दाखेरि लगायत विभिन्न समस्याहरू भोग्दाखेरि मलाई महसुस भयो कि यस्तो जिन्दगी भनेको चाहिँ एउटा त्यो रणभूमि रहेछ क्या, युद्ध मैदान रहेछ क्या, जहाँ युद्ध गर्दाखेरि चाहिँ भनेको मर्न पनि सकिन्छ होइन, बाँच्न पनि सकिन्छ क्या।
हजुर।
एकदम युद्ध चाहिँ गर्न सक्नु पऱ्यो क्या।
हजुर।
युद्ध गर्दै जाँदाखेरि चाहिँ जिन्दगी भनेको चाहिँ युद्ध गर्दै जाँदाखेरि चाहिँ भेल आए पनि, बाढी आए पनि, आँधी आए पनि, हुरी आए पनि, म चाहिँ एउटा सङ्घर्ष गर्न हिँडेको मान्छे हो, मैले चाहिँ हार खानु हुँदैन है भनेर चाहिँ अगाडि बढिसके पछाडि चाहिँ त्यो आँधी बेरी सब त्यो भेल सब पार गरेर जानु पर्दो रहेछ क्या, जिन्दगी त्यो रहेछ क्या।
हजुर। हजुर।
र दुःख चाहिँ हरेक मान्छेको साथी रहेछ क्या। जब मान्छेलाई दुःख परेन भने चाहिँ मान्छेले केही गर्न नसक्ने रहेछ भन्ने कुरा मैले महसुस गरेँ। जब म हस्पिटलमा बस्दाखेरिको भोगाइ भयो, जुन पीडा मैले भोगेँ, एकचोटि होइन, दुईचोटि होइन, चार चारचोटिसम्म मैले अपरेसन गरेँ होइन।
हजुर।
अपरेसन गर्दाखेरि त्यो आइसियुमा बस्दाखेरिको पीडा, अनि त्यो भेन्टिलेटरमा बस्दाखेरिको पीडा, त्यो समस्या भोगिरहँदाखेरि
हजुर।
हजुर।
जिन्दगी चाहिँ एकदम एउटा सङ्घर्ष गर्ने एउटा बाटो रहेछ क्या एउटा।
तपाईँ त सुरुदेखि नै फरक मान्छे होइन, तपाईँलाई जसले पनि हेर्दाखेरि एकचोटि चाहिँ जसले पनि तपाईँलाई हेर्छ के एउटा तपाईँको समस्याका कारणले गरेर तपाईँको यो समस्याले तपाईँलाई तपाईँको जीवनमा कतिको असर पार्दो रहेछ कुनै पनि काम गर्नका लागि?
हजुर एकदम। हजुर, समस्या त एकदम धेरै पारेको थियो। सुरुमा मलाई यो स्टोरी सुनाउनको लागि चाहिँ एकदम धेरै भित्र पीडा हुन्थ्यो। जब मैले यो जुन स्ट्रगल गरेँ, जुन मैले यो म चाहिँ बनाउनुपर्छ, अब मेरो चाहिँ यो अनुहारकै कारण चाहिँ मैले धेरै कुराहरू गुमाएको छु र ती कुराहरू गुमाइरहँदाखेरि चाहिँ अहिले आएर चाहिँ मलाई त्यो सम्झिँदाखेरि चाहिँ होइन, मैले त दुःखी हुनु हुँदैन, मैले चाहिँ एकदम यो कुरा चाहिँ खुलेर भन्नुपर्छ जस्तो लाग्छ।
हजुर।
र धेरै कुराहरू गुमाएको छु दादा मैले, जस्तो आउँदाखेरि भनेको होइन, आएर काम खोज्दाखेरिको पीडा, बिर्तामोडमा एउटा ब्याग र एउटा चप्पल लाएर आएको मान्छे हिजोका दिनमा, अनि यहाँ आएर सङ्घर्ष गरिएको होइन।
हजुर।
योभन्दा अगाडि पनि मैले भनेको थिएँ, एउटा गोबर ग्यासको खाल्डो खन्ने कामदेखि लिएर त्यो मसला मुछ्ने काम, अनि हुन्छ नि अब मान्छेहरूको टोइलेटहरू सफा गर्ने काम होइन, लुगाहरू यता बटुल्ने कामहरू, यति धेरै सङ्घर्ष, यति धेरै स्ट्रगल गरियो।
हजुर।
अब राम्रो काम पाउनको लागि चाहिँ भनेको अनुहारले धोका दिने क्या।
हजुर।
अब कहीँ काम खोज्न गयो भने पनि यस्तो मान्छे छ कसरी काममा राख्ने र भनिदिने होइन। त्यो खालको हिसाबले भन्दाखेरि चाहिँ भनेको जब पछिल्लो समय मैले यो जुन मैले फेसको अपरेसन गरेँ, मलाई त्यो हिजोका दिनमा म काम खोज्दै गएको ठाउँमा आज मलाई भन्नुहुन्छ क्या, अब त हामी तिमीलाई काममा राख्छौँ होइन, त्यो खालको कुराहरू आउँछ होइन। तिमी त यति धेरै स्ट्रगल, यस्तो खालको यति राम्रो सोच भएको मान्छे रहेछौ, थाहा भएन होइन, हामी क्षमा प्रार्थी छौँ, हामी तिमीसँग माफी माग्छौँ भनेर कति धेरैलाई माफी पनि माग्नु भएको छ, कति धेरैलाई म्यासेज गरेर माफी पनि माग्नु भएको छ।
हामीले तपाईँलाई जे पनि भनेछौँ अनुहार हेरेर जज गरेछौँ भनेर।
हजुर, हिजोका दिनमा अनुहार हेरेर जज, कुनै पनि मान्छेको अनुहार हेरेर जज हुँदैन। जस्तो कि सर मलाई के लाग्छ भने एउटा मान्छे करोडपति होस्, उसँग लाखौँ सम्पत्ति होस्, तर कुनै पनि मान्छे कोहीसँग हुन्छ नि, अब एउटा विवाहलाई जोडौँ होइन, एउटा कोही मान्छे चाहिँ करोडपति छ, एउटा उसले चाहिँ भनेको अब कुनै मान्छे रोजेर गयो भने त्यो मान्छे करोडपति छ, त्यो मान्छेको रूप राम्रो छ भनेदेखि ऊ त्यो मान्छेसँग गयो भने त्यहाँ केही न केही दुःख त हुन्छ नि त सर, सधैँभरि सुख हुन्छ हुँदैन, केही न केही दुःख हुन्छ क्या, त्यहाँभित्र केही न केही हुन्छ। तसर्थ मलाई चाहिँ के लाग्छ भने मान्छे जस्तो सुकै होस् क्या, मान्छेको रूप र पैसाले कहिले पनि फरक पार्दैन। मान्छेको मन राम्रो भयो भने हर कुरा राम्रो हुन्छ नि। त्यो कुरा चाहिँ मैले महसुस गरेँ। म चाहिँ धेरै योभन्दा अगाडि पनि धेरै कुराहरू भन्दै आइरहेको थिएँ र हरेक ठाउँमा गएर म हरेक प्रोग्राममा हरेक इन्टरभ्यूमा भन्ने गर्छु, मान्छेको मन सफा भयो, मन राम्रो भयो भने चाहिँ मान्छेले हरेक कुराहरू गर्न सक्छ, हरेक क्षेत्रमा अगाडि बढ्न सक्छ।
हजुर। तपाईँलाई नि इलामको कुन ठाउँबाट, हजुरको जन्मस्थल कहाँबाट आउनुभयो?
मेरो जन्मस्थान चाहिँ इलामको सूर्योदय नगरपालिका 7 कन्याम र म सानैबाट बाहिर बसेको मान्छे हो।
हजुर।
सानैबाट म 18 महिनाको हुँदादेखि मावला गएर बसेको मान्छे हो र मावला मेरो इलामको सोयाक, इलाम नगरपालिका 11 हुन्छ, 11 हो।
मावल कहाँ? 11 भनिन्छ। त्यसपछि तपाईँ झापा झर्नुभयो।
हजुर, त्यसपछि जब मैले एसएलसी पास गरेँ, मैले एसएलसी पास भनेको इलामको सिधुम्का खामदुङ उच्च माविबाट चाहिँ एसएलसी पास गरेर अनि बिर्तामोड झरेको मान्छे हो। र
अनुहारको अहिले कतिचोटि अपरेसन गर्नुभयो तपाईँले?
मैले अनुहारको 4 चोटि गरिसकेँ।
अब पाँचौँचोटि छ।
अब पाँचौँचोटि कार्तिक 7 गतेको अपरेसन रहेको छ, पाँचौँ अपरेसन रहेको छ, त्यो डक्टरले भनिसक्नु भएको छ।
हजुर।
कार्तिक 5 गतेको अपरेसनको लागि पनि एकदम धेरै म त खुसी छु अहिलेको अवस्थामा पनि एकदम।
हजुर। पैसाहरू जम्मा भइसक्यो अहिले?
हजुर, यो अपरेसनको लागि चाहिँ मेरो पैसाहरू एकदम सबै पैसा पुगेको थियो र म यहाँ मार्फत पनि हाम्रो टिकाराम बास्तोला बिर्तामोड झापा र मेरो प्यारो झापा दाइ पनि जोडिनु भएको छ, दुवैजनालाई विशेष धन्यवाद दिन्छु।
भइसक्यो? हजुर। हजुर। हजुर।
उहाँहरूले साथ सहयोग गरिदिनु भएर आज म यतिको भएको छु र यो ठाउँसम्म आएको छु र योभन्दा पछिल्ला दिनमाहरूमा पनि हिजोका दिनमा आज मलाई परेको थियो र भोलिका दिनमा पनि मेरो तर्फबाट पनि कहाँ सहयोग चाहिन्छ होइन, सकेको सहयोग म मेरो तर्फबाट पनि सबैलाई गर्छु भन्ने एउटा बाचा पनि गरेको छु।
हजुर। जस्तै अघि मैले कुरा काटिहालेँ, इलामको एसएलसी कहाँ भन्नुहुँदै थियो?
मैले एसएलसी भनेको इलामको सिद्धिथुम्का,
अब त्यहाँबाट झापा कसरी झर्नुभयो त्यो पनि सुनाइदिनु न।
त्यहाँबाट झापा झर्नको लागि भनेको चाहिँ मैले भागेर आएको खासमा पढ्नको लागि चाहिँ भनेको मैले त्यतिखेर एसएलसी दिँदाखेरि भनेको चाहिँ अब साथी सङ्गत पनि त्यस्तै गरियो अनि अलिकति पढाइ बिग्रियो र दुईवटा सब्जेक्ट मेरो लागेको थियो अनि लेख भन्नुभयो एक्जाम, तर मैले लेखिनँ।
हजुर। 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 हजुर।
म चाहिँ भनेको झापा गएर पढ्ने मेरो पहिलेदेखिकै सपना थियो, झापा आएर पढ्ने सपना थियो र म झापै गएर पढ्छु भनेर म भागेर आएको वहाँबाट।
हजुर। हजुर।
त्यतिखेर भाग्दाखेरि भनेको त्यो एउटा भान्स भन्ने एउटा नयाँ ब्याग आएको थियो, त्यो ब्याग अनि 150मा मैले चप्पल किनिरहेको थिएँ, त्यो चप्पल।
हजुर।
अनि त्यही स्कुल पढ्दाखेरि त्यो स्कुलमा पढ्दै गर्दाखेरि चाहिँ गोल खेल्दाखेरि मैले स्कुलबाटै लाएर आएको जर्सी थियो क्या, एकचोटि स्कुलले दिएको गोल खेल्ने जर्सी थियो, त्यो चप्पल त्यो भेस्ट र त्यो ब्याग बोकेर बित्तामा झरेको मान्छे हो म हिजोका दिनमा, आजभन्दा 10 वर्ष अगाडि यहाँ झरेको।
हजुर। हजुर।
5-6 वर्षसम्म पनि मैले यति धेरै स्ट्रगल, यति धेरै स्ट्रगल गरियो जिन्दगीमा, सायद त्यो कुराहरू सम्झिँदा पनि मुटु फुटेर आउँछ।
हजुर। हजुर।
त्यति धेरै सङ्घर्ष गरियो, दुःख गरियो। र जब उहाँबाट म यहाँ आएँ, यहाँ आएर म सानीमाकोमा बसेर 11-12 मैले भानुमावि हाम्रो फुलबारी, उहाँबाट हजुर, उहाँबाट मैले 11-12 सकेँ।
फुलबारी बिहिबारे मासतिरबाट। हजुर।
11-12 सकेर अनि बिचमा फेरि मैले पढाइ ग्याप गरेँ, किनभने पैसा थिएन, काम गर्नुपर्थ्यो पढ्नको लागि गरेँ।
हजुर।
र पहिलोचोटि कस्तो भएको छ क्या, म यहाँबाट मनोकामना कलेज गएँ पढ्नको लागि भनेर, पत्रकारिता पढ्नको लागि भनेर। मलाई पत्रकारिता पहिलेबाटै मनपर्ने, पत्रकारिता पढ्नको लागि भनेर म मनोकामना कलेज गएँ।
हजुर। हजुर।
मनोकामना कलेजमा एडमिसन गर्नको लागि 10,000 पैसा चाहिन्छ भन्नुभयो, साथमा 10 रुपियाँ पनि थिएन मसँग।
हजुर। हजुर।
त्योभन्दा अलिक अगाडि मैले दुःख गरेर काम गरेर एउटा फोन किनिरहेको थिएँ त्यतिखेर, रेडमी फोन किनिरहेको थिएँ।
हजुर। के काम गर्नुभएको थियो त्यतिखेर पहिलोचोटि तपाईँलाई याद छ?
त्यतिखेर मैले पहिलोचोटि काम गर्दाखेरि भनेको मैले त्यो गोबर ग्यासको गोबर घोल्ने काम हुन्छ नि त, त्यो गोबर घोल्ने काम गरिरहेको थिएँ।
हजुर।
त्यहाँबाट पैसा मैले 17,000 पैसा कमाएको थिएँ।
17,000 रुपियाँ।
त्यो 17,000 पैसाले चाहिँ मैले, मेरो फोन थिएन क्या, सानो किटकिटे फोन थियो, एउटा रेडमी फोन किनिरहेको थिएँ, रेडमी 9A भन्ने भर्खरै निस्किरहेको थियो फोन, त्यो फोन किनिरहेको थिएँ मैले।
हजुर। हजुर। हजुर।
त्यो फोन मैले किनेको एक हप्ता भएको थियो दादा होइन। अनि म मनोकामना कलेज गएँ। मनोकामना कलेजमा चाहिँ मलाई के भनेर पठाएको थियो भने, त्यहाँ जानु तपाईँलाई सहयोग हुन्छ, तपाईँको पैसा लाग्दैन भनेको थियो। तर प्राइभेट कलेज रहेछ त्यो, सहयोग त पैसा त लाग्छ अलिकति, तपाईँलाई हामी केही कति छुट गर्न सक्छौँ, अनि पैसा लाग्छ भन्नुभयो।
हजुर। हजुर।
अनि अब त्यतिखेर मैले 17,000मा किनेको फोन चाहिँ तपाईँको मैले 10,000मा दिँदा पनि कसैले नकिनेको क्या, एक हप्तापछि 10,000मा कसैले पत्याएन क्या मलाई, कसैले पत्याएन।
17,000को फोन 10,000मा दिएर पढ्छु भन्दा पनि कसैले पनि पत्याएन।
त्यहाँबाट मैले पढाइ छोडेँ, फेरि ग्याप रह्यो, 3 वर्ष पैसा पढाइ ग्याप रह्यो, 3 वर्ष 4 वर्ष ग्याप रह्यो।
हजुर।
अनि 4 वर्ष पछाडि फेरि म काम गर्नको लागि भनेर इन्डिया गएँ, इन्डियाको सिलगढी।
हजुर।
त्यतिखेर म चाहिँ फसेको थिएँ, यो मार्केटिङको काम थियो हाम्रो।
हजुर।
त्यतिखेर एउटा इम्पोरियम कम्पनी थियो, इम्पोरियम मार्केटिङ प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनी। त्यो कम्पनीमा चाहिँ भनेको यो मेम्बर बनाउने कामहरू
मेम्बर बनाउने, अर्को लाने, नयाँ मान्छे बनाउने, त्यसको पोइन्ट आउँछ, पैसा दिने भन्ने।
अर्को लाने। त्यतिखेर अनि हजुर घरबाट पैसा अलिकति मागेर ढाँटेर अनि जानुपर्छ भनेर।
हजुर।
घरमा पनि मेरो आर्थिक अवस्था भनेको त्यतिखेर एकदम नाजुकै दादा, कस्तो अवस्था थियो भने घरमा बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्था थियो क्या।
हजुर। हजुर।
मलाई एकचोटि याद छ, जब हाम्रो घरमा पाहुना आएका थिए, पाहुना आएको बेला चाहिँ भनेको मेरो मम्मी चामल माग्न जानुभयो। त्यतिखेर दिनभरि मकै के अरे मकै पिसाएर ल्याएको त्यो मकैको टुप्पा थियो होइन, त्यो टुप्पाको खोले पकाएर खान्थ्यौँ।
हजुर।
र त्यतिखेर मम्मी चामल माग्न जाँदाखेरि चाहिँ कमाउनुपर्छ, जमाउनुपर्छ अनि खानुपर्छ, मागेर कहिले पनि हुँदैन, पैसा तिमीहरूले तिर्दैनौ भनेर त्यो मेरो कानमा गुज्जेको थियो क्या।
हजुर।
आज मलाई छक्क लाग्छ क्या, आज मेरो मम्मीले भन्नुहुन्छ छोरा यो चामल खाँदा खाँदा वाक्क भयो क्या, अर्को कुनै नयाँ चामल खाउन भनेर भन्नुहुन्छ क्या।
हजुर।
अनि आजका ती मलाई भन्ने मान्छेहरू आज मलाई सोध्छन् क्या, दादा फल्नु काम फल्नु प्रोग्राम गर्नु पऱ्यो कसरी गर्नु क्या, अथवा फल्नु काम गर्नु पऱ्यो केही आइडिया दिनु न सन्जय भाइ भनेर क्या।
हजुर।
हिजोका दिनमा तँ भनेर एउटा गिराएर नालीको किरासम्म सोच्ने मान्छेहरू आज तपाईँ भनेर सम्बोधन गरेर नमस्ते गरेर हिँड्दाखेरि भनेको अनि चाहिँ हो सङ्घर्ष भनेको चाहिँ यो रहेछ भन्ने कुरा आफूलाई फिल भयो।
हजुर।
त्यतिखेर म भागेर इन्डिया गएको थिएँ। इन्डिया गएर एक वर्ष म इन्डिया नै बसेँ।
हजुर।
त्यतिखेर इन्डिया बसेँ। इन्डिया बस्दाखेरि भनेको त्यहाँ अब मेम्बर बनाउने काम मलाई थाहा भएन, अब जसरी पनि पैसा त कमाउनुपर्छ, अनि पैसा कमाउनुपर्छ भनेर चाहिँ त्यो वायरिङको कामहरू गर्ने चाहिँ दाइ चिनेर अनि वायरिङको काम गर्ने हिँडेँ क्या।
हजुर। हजुर। हजुर।
हिँडेँ हिँडेँ अनि पछि त्यहाँ झगडा भयो। त्यो झगडा भयो फेरि भागेर म नेपाल आएँ।
हजुर।
अनि नेपाल आएर पनि मैले यो वायरिङको कामहरू गर्ने कामहरू गरेँ, नेपालमै काम गरेँ।
हजुर।
अनि कोही अलिअलि पैसाहरू कलेक्सन गरेँ। अनि त्यस पछाडि जब म रेडियोमा आबद्ध भएर काम गरेँ तब मलाई यति धेरैले चिन्नुभयो, यति धेरैले चिन्नुभयो, सबैले चिन्नुभयो क्या।
हजुर।
त्यस पछाडि म फेरि मनोकामना कलेज गएँ पैसा कमाएर, किनभने इच्छा छ नि त मलाई।
हजुर। छ।
5 वर्ष पछाडि फेरि म मनोकामना कलेज गएँ।
हजुर।
मनोकामना कलेजबाट आज स्ट्रगल गरिरहेको छु, आज म पत्रकारिता गरिरहेको छु, पढिरहेको छु।
रेडियोमा कसरी छिर्नुभयो सन्जय सर?
रेडियोमा चाहिँ हाम्रो दिपक सरले एउटा पेजमा मान्छे चाहियो काम गर्ने भनेर हाल्नुभएको रहेछ। अनि दिपक ढुङ्गाना सरले, अनि सरले हाल्नुभएको रहेछ।
दिपक नेउपाने, ढुङ्गाना सर। हजुर।
अनि ठ्याक्कै मैले फोन गरेको, फोन गर्दा प्राविधिकले फोन उठायो। अनि प्राविधिकले सर अहिले हुनुहुन्न, मान्छे पुगेको जस्तो कुरा छ, सरलाई म कुरा गरिदिन्छु अनि आउनु भन्नुभयो। अब आफूलाई एनी हौ रेडियोमा काम गर्नु छ, मैले रेडियोमै काम गर्न भनेर यता वायरिङमा गर्दै गरेको काम मैले छोडेको थिएँ क्या सर।
हजुर। हजुर।
अनि रेडियोमा काम, अनि भोलिपल्ट त्यो दिन रातभरि निन्द्रा लागेन।
हजुर।
भोलिपल्ट फेरि बिहानै मैले रेडियोमा फोन गरेँ। फोन गर्दाखेरि अनि दीपक सरले हुन्छ ल अब कुरा गरौँ भन्नुभयो। उहाँलाई जब मलाई देखिसक्दाखेरि चाहिँ ल यो मान्छेलाई मैले छोड्नु हुँदैन अब भन्ने कुरा चाहिँ ममा एउटा त्यो एउटा ऊर्जा आयो भनेर अझै पनि भन्नुहुन्छ, कुरा गर्नुहुन्छ।
हजुर।
अब त 4 वर्ष भयो दादासँग अब त भएर काम गरेको।
तपाईँले सोध्नुभयो दीपक सरलाई, मलाई के देखेर तपाईँले रेडियोमा लिनुभयो भनेर?
मैले सोधेँ, तपाईँले म यस्तो मान्छे थिएँ, मलाई के देखेर चाहिँ तपाईँले एक्सेप्ट गर्नुभयो भन्दाखेरि मान्छेको बाहिरी रूप हेरेर हुँदैन भाइ, तिम्रो भित्री क्षमता। म दादाले मसँग 1 घन्टा आधी घन्टा कुरा गर्नुभएको थियो र 1 घन्टा आधी घन्टा कुरा गर्दाखेरि चाहिँ भनेको उहाँले मलाई बुझिसक्नु भयो क्या।
हजुर।
फेरि उहाँ सर कस्तो हो भने कोहीसँग बोलेको 1 घन्टा आधी घन्टाभित्र 5 मिनट कोहीसँग बोल्नु भयो भने त मान्छेको सबै कुराहरू पत्ता लगाइदिनुहुन्छ क्या, कस्तो मान्छे छ के छ भनेर।
हजुर। हजुर।
र उहाँले त्यस्तो भन्नुभयो र उहाँसँग आबद्ध भएर काम गर्न थालेँ। र म त अब कस्तो हो भने रेडियोमा त गएपछि पैसा हुन्छ होला भनेर गएको क्या म त, पैसा कमाइ डरै हुन्छ, डर पैसा कमाइ हुन्छ भनेर एकदम आवाज बिक्री हुन्छ भनेर गएको।
हजुर। दर पैसा कमाइ हुन्छ रेडियोमा, आवाज पनि बिक्री हुन्छ होइन?
अनि दादाले भन्नुभयो है पैसा चाहिँ यस्तो अवस्था छ भनेर, ला मैले बित्थामा काम छोडेछु, एक हप्तापछि बित्थामा काम छोडेर आएछु जस्तो भयो। जब एक हप्ता कट्यो दादा, त्यस पछाडि भनेको अनि त्यहाँबाट चाहिँ हरेक कुराहरूमा अब आफ्नो प्रोग्राम चल्दै गयो होइन। त्यहाँबाट इन्कम कस्तो हुँदो रहेछ भने त्यहाँबाट मैले के बुझेँ भने कहिले पनि मान्छे पैसाको चाहिँ पछि लाग्नु हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्यो।
पैसालाई पछि लगाउनु पर्छ।
पैसालाई चाहिँ पछि लाग्नु पर्ने रहेछ भन्ने कुरा भयो क्या।
हजुर।
जस्तो अब अहिले आफू विचार गर्छ, हामी कहीँ गएर ट्रेनिङहरू गराउँछौँ, कहीँ गएर हामी 1 घन्टा आधी घन्टा बोल्छौँ नि, त्यहाँ गए बापत हामीलाई उहाँहरूले पैसा दिनुहुन्छ क्या।
हजुर। हो,
त्यो त हामी पैसाको आफै बोलाएर उहाँहरूले हामीलाई दिनुहुन्छ भनेपछि त हाम्रो पैसा लागेर आएको हो नि त।
पैसा दिनुहुन्छ। हजुर।
एकैचोटि थोरैबाट चाहिँ स्ट्रगल गर्दै गर्दै जाने हो क्या दादा होइन।
हो।
5-6 हजार 6 हजारबाट स्ट्रगल गर्दै जाँदाखेरि आज 15-20 हजार पैसा होइन, बोलेर चाहिँ 15-20 हजार पैसा कमाउनु भनेको कुरा होइन।
हजुर।
जस आफू सन्तुष्टि हुन सक्नु पर्दो रहेछ क्या।
हजुर।
आफू सन्तुष्टि भयो भने चाहिँ हरेक कुराहरू चाहिँ मिल्दो रहेछ क्या। त्यो
तपाईँको यो जुन अनुहारमा देखिएका कुराहरूले गरेर होइन, जीवनमा के पाउनुभयो, के गुमाउनु भयो? आज यो ठाउँमा आइरहँदा, त्यो इलामको त्यो ठाउँबाट यो ठाउँमा आइरहँदाखेरि होइन?
एकदम धेरै कुराहरू गुमाएको छु दादा। सर्वप्रथम त मेरो एउटा विदेश गएर सपना पढ्ने सपना थियो, त्यो मेरो गुमेको थियो। र मान्छेबाट धेरै मैले घृणा होइन, धेरै इग्नोर पनि सहेको थिएँ क्या सर। अनि कस्तो हो भने अब त्यही त हो नि, लभको चक्कर थियो होइन, माया प्रेम सबैको थियो, त्यो पनि रूपकै कारणले गर्दा गुमाएको मान्छे हो क्या म हिजोका दिनमा।
हजुर, माया प्रेम त बस्छ एउटा उमेरमा होइन,
अब रिलेसनको रूपमा हुँदाखेरि त्यतिखेर भनेको फोन कस्तो हुँदो रहेछ भने दादा, त्यो किटकी त्यो अब अहिलेको जस्तो फोन थियो भने त फेसबुकमा पोस्ट हुँदाखेरि भनेको इन्डिया देख्ने हो, एकैछिनमा उम्नुमा सवारी हुन्थ्यो।
देख्ने नि भइहाल्थ्यो। हजुर।
तर पछि पछि त्यो किटकिटे फोन थियो, अब फोनमा नम्बरमा गरिन्थ्यो। पछि गएर भेट्दाखेरि चाहिँ भनेको भेटिसके पछाडि चाहिँ भनेको समस्या सुनाएको थियो, यस्तो समस्या छ भनेर सुनाइसकेको थियो।
नो भन्ने। हजुर।
तर ती व्यक्तिहरू पनि आज फोन आउँछ क्या सर होइन।
हजुर।
अब एकदम कस्तो दुःख लाग्छ सर, किनभने उनीहरूको पनि एकदम धेरै बिजोग भइरहेको छ।
कस्तो लाग्छ बेला बेला?
अब कति म योभन्दा अगाडि किन ढाँट्ने, दुईजनासँग रिलेसनमा बसेको थिएँ र दुईजनाको चाहिँ भन्ने एकजनाको हस्बेन्ड चाहिँ अब त्यस्तै ड्रग्समा फस्नुभयो र उहाँको डेथ भयो, त्यतिकै उहाँको सम्बन्ध सक्यो।
हजुर। हजुर। हजुर।
र अर्कोजनाको भनेको पनि डिभोर्स भयो क्या, अर्को भनेको उहाँमाथि सौताले भयो, डिभोर्स भयो।
हजुर। हजुर।
अहिले एकजना अर्कोजना चाहिँ बिरामी साह्रै हुनुहुन्छ, धेरै बिरामी हुनुहुन्छ र उहाँलाई शीघ्र स्वास्थ्यको कामना पनि गर्छु। उहाँ सायद भिडियो हेर्नुभयो भनेदेखि होइन, उहाँप्रति सहयोगको भावना मेरो अझै पनि छ, के पर्छ कहाँ पर्छ होइन।
हजुर। हजुर।
र अरू कुराहरू अब काम त्यही हो दादा होइन, काम गर्नको लागि भनेको
उहाँहरूलाई के भन्नुहुन्छ? जस्तो सपोज उहाँहरूलाई के अब जसको जे लेखाइ हुन्छ त्यही हुन्छ, तर पनि के भन्नुहुन्छ?
हजुर उहाँहरूले चाहिँ भन्नुहुन्छ भाग्यमा जे लेखेको छ त्यही हुन्छ भन्नुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने भाग्यमा सायद लेखेको थियो भने मेरो पनि त यो उपचार हुँदैन भनेर हिजो पनि लेखेको थियो होला नि त।
हजुर।
म चाहिँ भाग्यमा विश्वास गर्दिनँ, किनभने आफूले स्ट्रगल गर्ने हो, आफूले सङ्घर्ष गर्ने हो, आफूले जे गरिन्छ त्यही हुन्छ क्या।
हजुर।
सो मान्छे चाहिँ के हो भने मान्छे एउटा सवारी साधन हो क्या दादा, मेरो बुझाइमा मान्छे एउटा सवारी साधन हो।
हजुर। हजुर।
सोच भनेको स्टिङ भयो होइन, सपना भनेको यात्री भयो क्या दादा, हो किन भने त आफूले आफ्नो सोचले त्यो स्टिङ हुन्छ नि, जुन सोच भनेको स्टिङ भयो नि त होइन।
हजुर। हजुर। हो। हजुर।
आफूले जता लगिन्छ नि त्यति त्यो जुन आफ्नो सपना यात्री छन् त्यतै जान्छन् क्या होइन। आफूले सही समयमा सही सोचेर स्टिङ काट्यो भने त सपना पनि त सही ठाउँमा पुग्छ नि हो।
पुग्छ।
त्यो भएको हिसाबले गर्दाखेरि पुर्याउन सकिन्छ।
यात्रुलाई सही ठाउँमा पुर्याउन सकिन्छ।
आफ्नो सपना चाहिँ यात्री भयो क्या दादा।
हजुर। आज हिजोको सन्जय भट्टराई र आजको सन्जय भट्टराई, त्यो सडकमा हिँडिरहेको सन्जय भट्टराईलाई मान्छेले बिच बाटोमा भेटेर कहिलेकाहीँ केही भन्छन्, तपाईँलाई त मैले कहाँ देखेको कस्तो भनेर?
हजुर एकदम धेरै दादा, एकदम धेरै, एकदम धेरै।
अनि पहिलादेखि देख्नेले र अहिले देख्ने होइन, पहिलादेखि जो तपाईँलाई देखिरहेका छन् नि, अहिले देख्ने, पहिलादेखि अहिलेसम्म देख्नेले के भन्छन्?
हजुर एकदम धेरै दादा। कस्तो हुन्छ नि दादा, मलाई चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि नि के भन्नुहुन्छ भने अहिले पनि अब प्रायः मेरो टिकटकहरू भाइरल छ होइन, टिकटकहरू रिल्सहरू भाइरल छ।
हजुर। हजुर
उहाँहरूले भन्नुहुन्छ तपाईँलाई त फल्नु भिडियोमा देखेको थियो अथवा फल्नु टिकटक रिल्समा देखेको थियो, तपाईँ त्यति धेरै स्ट्रगल गरेको मान्छे हो, तपाईँसँग एउटा फोटो खिच्नु मिल्छ अथवा तपाईँसँग एउटा भिडियो बनाउनु मिल्छ होइन, तपाईँलाई एकदम धेरै धेरै स्ट्रगल गर्नुभएको छ, स्ट्रगल गर्न नछोड्नु होइन, त्योहरू भन्नुहुन्छ।
हजुर हजुर
हिजोको दिनमा ब्लग जसले मलाई ब्लग गर्नुभएको थियो क्रमशः अनब्लक हुँदै आइरहेको छ दादा, अनब्लक गर्दै हुन्छ।
हजुर। यो भनेको सक्सेस हो नि है, सक्सेस भन्नुहुन्छ यसलाई,
सक्सेस हो दादा, सक्सेस एकदम सक्सेस हो। अनि सङ्घर्षले कमाएको एउटा पहिचान पनि हो क्या दादा।
पहिचान हो।
हजुर
आज पहिचानले गरेर तपाईँको रूपलाई जुन त्यो अलिकति त्यो मान्छेको हेराइमा कुरूप भन्थ्यो नि, आज त्यसलाई पनि परिवर्तन गर्न सक्नुभयो होइन।
हजुर हजुर
यो ठाउँमा तपाईँ आइपुग्नु भएको छ।
हजुर हजुर
आम दर्शक तपाईँसँग धेरै, तपाईँसँग जति कुराकानी गरे पनि त्यति नै मिठो आवाज हुन्छ, धेरै त्यो आवाज बनाउन एउटा सङ्घर्ष गरेर आएको मान्छे तपाईँ हुनुहुन्छ होइन।
हजुर हजुर।
आम दर्शकलाई के भन्नुहुन्छ अनि जीवन के रहेछ, मान्छेलाई कसरी चाहिँ अन्दाज गर्नु पर्दो रहेछ, कसरी चाहिँ त्यो मान्छेको पहिला बनावटी शारीरिक बनावट हेरेर जसले मित्रता लाउँछ, रिलेसनसिपमा बस्छ नि, लाई के भन्नुहुन्छ?
र सम्पूर्णलाई म के भन्छु भने जिन्दगी भनेको एउटा युद्धभूमि हो जहाँ सङ्घर्ष गर्नुपर्छ। कुनै कुरा पनि एकचोटि गरेर सक्सेस भएन भने हार मान्नु हुँदैन, पटक पटक गर्ने हो क्या, सङ्घर्ष मिल्छ।
हजुर
सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि सफलता मिल्छ। तसर्थ सङ्घर्ष गर्न छाड्नु हुँदैन, सफलता मिल्छ। हरेक कुराहरू एउटा मात्रै पाटो हुँदैन, हरेक कुराहरू हुन्छ। जस्तो म एउटा रेडियोकर्मी हो, म एउटा साहित्यप्रेमी पनि हो, म साहित्य पनि लेख्छु, गीत सङ्गीत पनि म सम्पूर्ण गर्छु र सबैतिरबाट मैले धेरै माया एउटा माया ममता पाएको छु। र सङ्घर्ष गर्दै गर्दाखेरि चाहिँ आँधी आयो, भेल आयो, बाढी आयो, त्यो जे त्यो बिचमा जे पनि हुन्छ क्या, जस्तो सुकै परिस्थिति पनि आउन सक्छ। त्यो परिस्थितिसँग चाहिँ घुलमिल भएर अगाडि बढ्न सक्नुपर्छ।
हजुर,
तपाईँ सक्सेस बन्नुहुन्छ, तसर्थ कहिले पनि हार खानु हुँदैन। अब म त सकेँ, मेरो कोही पनि छैन, म अब मरेँ हो भनेर चाहिँ जिन्दगी सक्सेस हुँदैन।
कहिले पनि हुँदैन।
सङ्घर्ष गर्नैपर्छ। सङ्घर्ष गरेपछि सफलता पाइन्छ। भनिन्छ सफलता पछिको, सङ्घर्ष पछिको फल चाहिँ मिठो हुन्छ।
हजुर,
सङ्घर्ष गरिसके पछाडि त्यो फल खानेको छुट्टै मजा हुन्छ।
आज तपाईँ फल खानु हुँदैछ,
र आज म फल जुन खाइरहेको छु र अझै पनि सङ्घर्ष गरिरहेको छु म। आज
यति भयो अब म छोड्छु भन्ने छैन तपाईँलाई, जीवनमा अझै धेरै गर्नु छ।
छैन, मलाई छैन, त्यो छैन, किनभने म अझै गर्छु भन्ने कुरा छ। र आज म जस्तो व्यक्ति त अगाडि बढेर यो ठाउँसम्म आइपुगेको छु भने होइन तपाईँहरू क्या सक्नुहुन्छ, सङ्घर्ष गर्नुहोस्, अगाडि बढ्नुहोस्। जिन्दगी गजब तरिकाले एउटा सङ्घर्ष गर्दै गयो भने चाहिँ लास्टमा गजब तरिकाको फल प्राप्त हुन्छ र त्यो फल खानुको छुट्टै मजा हुन्छ र तपाईँको पहिचान पनि बन्छ, तपाईँको एउटा तपाईँलाई रेस्पेक्ट मिल्छ, तपाईँलाई एउटा राम्रो खालको एउटा प्लेटफर्म पनि मिल्छ।
हजुर,
र तपाईँलाई कुनै पनि प्लेटफर्ममा चाहिँ मौका आयो भने त्यो मौकालाई पनि गुमाउनु हुँदैन। सङ्घर्ष गर्न थोरैबाट धेरै हुन्छ, होइन, थोरैबाट जोडिँदै जोडिँदै जाने धेरै हुन्छ। र सबैजना अगाडि बढ्नु होला। र विशेष धन्यवाद दिन्छु जसले मलाई हेरेर सहयोग गरिदिनु भयो, आज यो ठाउँसम्म आइदिनु भयो र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु। र बिर्तामोड झापा झापा हाम्रो मेरो प्यारो झापा,
झापाको भाइ टीकाराम भाइ, हजुर, हामी त अवश्य तपाईँहरूसँगै जोडिनेछौँ।
हजुर एकदमै धेरै धन्यवाद।
तपाईँ त साहित्यको एउटा व्यक्तित्व पनि हो। अन्तिममा हामी तपाईँलाई मनपर्ने एउटा साहित्यको कुरा, जुन सङ्घर्षमा लेखेका कुरा, एउटा कुनै दुई लाइन छ भने सुनाइदिनु हामीलाई।
हजुर हजुर, मैले योभन्दा अगाडि मेरो दुईवटा किताब निस्किसकेको छ दादा।
अहो, किताब छाप्नु भएको छ, के छ भनिदिनु न किताबको पनि।
हजुर, किताब छ मेरो बिछोडमा, एउटा बिछोड गजल सङ्ग्रह भन्ने छ, एउटा बिछोडमा तछाडिएको मन भन्ने छ, जुन जहाँ
तपाईँलाई उत्कृष्ट लाग्ने, मनपर्ने, तपाईँले सङ्घर्षमा लेखेको चिज भन्नु न।
चाहिँ एकदमै धेरै मन पराउनु भएको गजल थियो, जुन मेरो एउटा बिछोड गजल सङ्ग्रहमा प्रकाशन भएको थियो।
हजुर,
त्यो गजल म वाचन गर्छु र मेरो गजलका शेरहरू अगाडि बढ्छन्। हजारौँमा पुगेर जिरो नभुल, पात्र अनेक हुन्छन् हिरो नभुल। पृथ्वीबाट चन्द्रमा पुगेर हेर, दुवैतिर हुँदैन गहिरो नभुल। गजल दुधभन्दा दही मिठो लाग्छ भन्छौँ, दुधभन्दा दही मिठो लाग्छ भन्छौँ, मिठास बनाउने सानो किरो नभुल। गजल सुनेर गजलकार भुलेनौ, गजल सुनेर गजलकार भुलेनौ, गजल लेख्ने यो सन्जय भन्दा सानो सिरो नभुल।
वाह वाह वाह
हजारौँमा पुगेर जिरो नभुल, पात्र अनेक हुन्छन् हिरो नभुल। पृथ्वीबाट चन्द्रमा पुगेर हेर, दुवैतिर हुँदैन गहिरो नभुल। गजल सुनेर गजलकार भुलेनौ, गजल लेख्ने यो सन्जय भन्दा सानो सिरो नभुल।
वाह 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 वाह। अन्तिममा अब मैले धेरै कुराहरू सोधेँ हजुरलाई, हजुरको जिन्दगीका ती दुःखका घटनाहरू, दुःखका पीडाका समयका कुराहरूलाई निकाल्ने कोसिस गरेँ, किनभने त्योभन्दा अहिले बेटर जिन्दगी तपाईँको सङ्घर्षले बनाउनु भएको छ।
हजुर हजुर, एकदमै धेरै।
अन्तिममा मैले सोध्न छुटाएका अनि हजुरलाई भन्न चाहेका यो कुरा चाहिँ म भन्छु, यो कुराले चाहिँ म मात्रै होइन, म जस्ता अरू धेरैले पनि परिवर्तन गर्न सक्छन्। आज जो अनुहारमा आएका साना दागले गरेर कोठामा बसेका छन् नि होइन? ती व्यक्तिहरूले यो कुरा सुनुन् र बुझुन्, जिन्दगी यो होइन रहेछ, सङ्घर्ष गर्नुपर्ने रहेछ। एकछिन लाछि ओहो यस्तो पो रहेछ भनेर आँखा तरेर हेर्छन्, तर सङ्घर्षले मान्छेलाई सफलता पुर्याउँछ, भोलि त्यो समस्या पनि समाधान गर्न सकिन्छ भन्ने एउटा ऊ पनि हुनसक्छ। अन्तिममा मैले सोध्न छुटाएका हजुरलाई यो कुरा चाहिँ मलाई सोच्दै हुन्थ्यो मदन सरले भन्ने कुरा कुनै छ भने?
त्यस्तो कुनै पनि छैन। र म आज जो जो मैले तपाईँले अघि भन्नुभयो, जो जो आज एउटा अनुहारमा लगायत विभिन्न ठाउँमा जुन तपाईँको समस्या रहेको छ, तपाईँको जन्मजात अथवा तपाईँको पछि आएका जे जति समस्याहरू छन्, त्यो समस्याले गर्दा तपाईँहरू थकित भएर होइन, अब चाहिँ मेरो जिन्दगी म हरेस खाएको छु, मलाई यो समस्याले चाहिँ अगाडि बढ्न दिँदैन होला भनेर जो जो चाहिँ तपाईँहरू हार खाएर बस्नुभएको छ, कृपया हार नखानु होला। आज मलाई हेर्नुहोस्, म जस्तो व्यक्ति त आज यो ठाउँसम्म आइपुगेको छु भने तपाईँहरू पनि सक्नुहुन्छ, सङ्घर्ष गर्नुपर्छ, सफलता प्राप्ति हुन्छ। कहिले पनि म अब सक्दिनँ होला भनेर कोठामा चुक्कु लाएर बस्ने अवस्था थिएन। मेरो पनि कोठामा चुक्कु लाएर बस्ने अवस्था थियो, तर आज म यो ठाउँसम्म आइपुगेको छु। तपाईँहरू पनि सक्नुहुन्छ, अगाडि बढौँ, हातमालो गरेर सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ, सफलता प्राप्ति हुन्छ। र अर्को समस्या जुन तपाईँहरू समस्या भोगिरहनु भएको छ र त्यो समस्याको समाधान खोजिरहनु भएको छ भने चाहिँ कृपया तपाईँहरू मसँग जोडिनु भयो भने चाहिँ त्यो समस्याको समाधान हुने ठाउँसम्म पुर्याउन चाहिँ म पनि तपाईँहरूलाई सक्छु। यो चाहिँ तपाईँहरूलाई म बाचाका साथ भन्छु। र तपाईँहरूलाई त्यो ठाउँसम्म पुर्याउने होइन, उहाँ लगेर तपाईँहरूलाई डक्टरहरूलाई भेटाउनुदेखि लिएर हरेक कुराहरूमा अगाडि बढाउने सङ्घर्ष गर्ने सहयोग म मेरो तर्फबाट गर्छु। जो जसले चाहिँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तपाईँहरू त्यो समस्यामा हुनुहुन्छ भने चाहिँ पक्कै पनि एकचोटि जोडिनु होला। म मेरो तर्फबाट चाहिँ पक्कै पनि तपाईँहरूलाई सकेको सहयोग गर्नेछु।
हुन्छ, सन्जय सर जो एउटा सङ्घर्ष गर्ने युवा, जसले चाहिँ इलामको एउटा विकट ठाउँबाट आज के खाउँ भोलि के खाउँ भन्ने युवा, घर परिवारमा त्यस्तै थियो, त्यो अवस्थाबाट आज यो क्षेत्रमा यो ठाउँमा आइपुग्नु भएको छ। शारीरिक रूपमा आफ्नो जन्मै यस्तो एउटा समस्या आयो, आज त निकै इम्प्रुभ भएको छ, अहिले त निकै इम्प्रुभ भएको छ। यो अनुहारमा उहाँले 4 चोटिसम्म अपरेसन भइसकेको थियो, भन्दाको मतलब त्यो यति धेरै ठुलो थियो जसले पहिला हेर्दाखेरि उहाँलाई चाहिँ मलाई कसरी हेरेको भनेर उहाँलाई एकदमै अप्ठ्यारो लाग्थ्यो, तर अहिले उहाँलाई निकै सहज हुन्छ। किन हेरेको भन्दाखेरि आज मैले गरेको प्रगतिले गरेर म आज यो ठाउँमा आइपुगेपछि मलाई हेर्नुभएको भन्ने उहाँले सोच्नु भएको छ। एउटा सकारात्मक सोच राखेर यो ठाउँमा पुग्ने युवा आज सन्जय भट्टराईको एउटा सफलता मैले देखाउने कोसिस गरेँ। हर कोहीले पनि उहाँबाट केही सिक्नुपर्छ भन्ने धारणा पनि हो हाम्रो। र यो भिडियो हामी यहाँबाट तपाईँहरूमा सम्प्रेषण गर्दैछौँ। अत्यन्तै धेरैजना तपाईँहरू पनि त्यस्तो हुनुहुन्छ, अनुहारमा आएको एउटा सानो डन्डीफोरले त मेरो जिन्दगी गयो भनेर कोठा थुनेर बस्नेहरूका लागि यो भिडियो एउटा प्रेरणा बन्न सक्छ भन्दै झापाबाट यो भिडियो सम्प्रेषण गरेँ। जसले हेर्नुहुँदैछ उहाँलाई प्रतिक्रिया दिनुहोला, उहाँलाई हौसला अझ दिनुहोला भन्दै म मदन सङ्ग्रौला आज्ञा माग्छु। यस्तै अरू भिडियोहरू पनि लिएर आउनेछ। सन्जय सर नमस्कार। सन्जय सामान्य व्यक्ति होइनन्, उनी यो समाजका हिरो हुन् अनि हौसला हुन् अनि मेहनत यसरी गर्नुपर्छ भनेर अरूलाई सिकाउने एक व्यक्ति हुन्, जसको कामबाट हामीले धेरै कुरा सिक्न सक्छौँ।